सम्पूर्णमा नमस्ते, नमस्कार। म गुन्जा महरा, घर सप्तरी, जिल्ला भारदह, हनुमाननगर, कंकाली नगरपालिका, वडा नम्बर 3। हामी सबैको आवाज नेपालको म केन्द्रीय कोषाध्यक्ष। अनि म यो अङ्कलको अस्ति म भिडियो बनाएको थियो, उहाँलाई सहयोग गर्न आएको छु। साउदी शाखाबाट, मलेसिया शाखाबाट अनुदान गर्नुभयो 15,000। अनि उहाँको छोरासँग म सोध्नु चाहिँ अहिले कस्तो अवस्था छ। नमस्ते।
नमस्कार।
अभी अहाँके पापाको केहन अवस्था है कहू?
अभी पापाके अवस्था तऽ कुछ कनि सुधार भेल छै, ओकरा बाहर लए जाय पड़तै।
कनियो सुधार भेलै?
पूरे तऽ नहि भेल छै, कनि मनि सुधार भेल छै, बाहर लए टा जाय पड़तै बुझलियै।
मतलब ई देलक तऽ एहिमे अहाँके कथी कहऽ चाहबै? जे व्यक्ति सब अहाँके दान केलक तऽ ओहिमे अहाँ कथी कहऽ चाहबै ओकरा सबके?
जी, ताहिके लागि बहुत बहुत धन्यवाद जे हमरा सहयोग करैए, केलकै, बहुत बहुत धन्यवाद। अहिना सहयोग करैत रहब साथी सब, जे हामी सबैको नेपालके जे आवाजके जे आदमी सब छै, सर सब छियै, ताहिके लागि बहुत बहुत धन्यवाद।
आवाज।
सहयोग करलकै, अहिना सहयोग करैत रहब।
धन्यवाद सर। म पैसा दिन चाहे उहाँको छोरालाई। अनि म पनि भन्दैछु, सरहरू जति सहयोग गर्नुभयो धन्यवाद। यस्तै नै गर्नु, अगाडि बढ्नु, हामीहरू पनि सपोर्टमा छु। अनि बहुत बहुत धन्यवाद तपाईँहरूलाई। तपाईँ पनि केही भन्नुहुन्छ मिस?
नमस्ते, नमस्कार सम्पूर्णमा। म रिता कुमारी महरा, मेरो घर मिथिला बिहार नगरपालिका वार्ड नम्बर 4 र म हामी सबैको आवाज नेपालको केन्द्रीय सदस्यको रूपमा काम गर्दै आइरहेको छु। र उहाँ गुन्जा मिसले योभन्दा पहिला नै यो भिडियोहरू बनाइसक्नु भएको थियो। उहाँको अङ्कलको मतलब अवस्था धेरै नै मतलब अहिले गम्भीरमा छ र त्यति सहयोग हामी 15,000 गऱ्यौँ होइन, साउदी शाखा र मलेसिया शाखाबाट, र त्यतिले पुग्दैन। उहाँको अहिले धेरै नै गम्भीर अवस्थामा छ, त्यसको लागि अझ पनि चाहिन्छ र यता अहिले निको पनि भइरहेको छैन, त्यसको लागि बाहिर जानुपर्छ त। अनि त्यसको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्णमा कि अझ पनि सहयोग गरिदिँदा उहाँको लाइफ नै अझ पनि सुधार आउँछ र उहाँ लाइफमा बाँच्न सक्नुहुन्छ राम्रोसँगले। यति नै भन्न चाहन्छु तपाईँहरूमा। हस् त, धन्यवाद।